एउटा शङ्का कहाँनिर भने जिल्ला प्रशासन कार्यालयमा थानपति मन्दिर दर्ता छ, त्यहाँ एउटा संस्था दर्ता छ यो व्यवस्थापनको, त्यो दर्ताको योजना भनेको आवश्यकता छ, त्यहाँ मन्दिर योजना भनेर प्रपोजल बडीघाट गाउँपालिकामा छ, आधिकारिक संस्था छ। तर अघि केशव सरले भने जस्तो अब चिठी त न छाप्छ न केही छ भनौँ न, कहाँबाट कसले भन्ने भएन। किन यो कतै त्यो एउटा समिति एकातिर, नयाँ युवाहरूको चासो अर्कातिर पो हो कि, अथवा त्यही समितिले यो नै गर्न खोज्या हो कि, अथवा त्यो थानापतिको एकातिर अर्को समितिले छुट्टै काम गरिरहेको यता छुट्टै हो कि। अनि पटक।
Lali Guras Online TV, Lali Guras Online TV.
धन्यवाद कार्यक्रम सञ्चालक भाइ कृष्णलाई। आजको यो बडीघाट गाउँपालिका वडा नम्बर 5 मा अवस्थित ऐतिहासिक महत्व, धार्मिक महत्व बोकेको थानपति अतिथि आदरणीय दाजु बडीघाट गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजाज्यू, भानु माविका प्रहरज्यू, त्यसै गरी यस शस्त्रक्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक, हामी किन जुटिरहेका हौँ र थानपति मन्दिरको चाहिँ पुनर्निर्माणका लागि के कसरी अघि बढ्ने हो, यो इतिहास कहिलेदेखि सुरु भयो भन्ने जस्ता यहाँ उपस्थित केही महानुभावहरूले आफ्नो जिज्ञासा राख्नु भएको छ। स्वभावैले हामीले ती सबै कुराहरू धेरै पहिलेदेखि आस्थाको केन्द्रका रूपमा स्थापित हुँदै आएको यस थानपति मन्दिरको इतिहासको सुरुवात के कसरी भयो र यो अहिले कस्तो अवस्थामा छ भन्ने बारेमा हामी सबैले बुझिसकेको कुरा होइन। म पनि यसभन्दा अघिको त्यहाँ थानपति मन्दिर संरक्षण प्रवर्धनका लागि साबिक ग्वालीचौर 8 को दाँगाका भिरकटराका सम्पूर्ण महानुभावहरू जुटेर छलफल गर्ने चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम राख्नुभएको थियो। त्यो अन्तर्क्रिया कार्यक्रममा म पनि उपस्थित भएको थिएँ र मैले यही प्रश्न यहाँ जसरी यहाँहरूले यहाँ चाहिँ प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, मैले पनि यो थानपतिको कसरी उदय भएको, यसको वास्तविक चाहिँ सार के हो भन्ने बारेमा राखेको थिएँ। र मैले त्यहाँ सुनेको, यहाँ त्यति बेला उपस्थित हुनुभएका अग्रजहरू यहाँ पनि अहिले उपस्थित हुनुभएको छ। मैले बुझेअनुसार के थाहा पाएँ भने वास्तवमा त्यहाँ एउटा राजा बस्ने गर्दथे, त्यहाँ राजदरबार थियो अरे र एउटा सिद्ध पुरुष, सिद्धि प्राप्त पुरुष योगीका रूपमा त्यहाँ पुग्नुभएछ, राजाको निवासमा पुग्नुभएछ र उहाँले त्यहाँ एउटा सुनको लौरो राजालाई म केही समयका लागि कतै घुम्न जान्छु, राखिदिनुहोस् भनेर राख्न दिनुभएछ। ती सिद्धि प्राप्त योगीले सुनको लट्ठी राख्न दिएपछि त्यहाँका राजाले त्यो लट्ठीलाई यस्तै बगालीमा घुसाएर राख्नुभएछ र ती योगी आफ्नो बाटो घुम्न गएछन्। 12 वर्षपछि घुम्दै फेरि त्यही दरबारमा आइपुगेर मैले राख्न दिएको सुनको लट्ठी ल्याउनुहोस् भनेर माग्दाखेरि त्यहाँका ती राजाले सुनको लट्ठी तैँले राख्न दिएको, तिमीले राख्न दिएको सुनको लट्ठी घुनले खायो छैन यहाँ भनेर चाहिँ भनेछन्।
कसो गरे यस्तै दुई चारजना राख्न लाग्यो भने बुढाबुढी पहिला।
त्यसपछि अब त्यो सुनको लट्ठी घुनले खाने कुरा त सम्भावना होइन। सिधै राजाले सुनको लोभमा परेर, मोहमा परेर योगीलाई छल्न खोजेको बुझेपछि सिद्धि प्राप्त योगीले ती राजाका आँगनमा, त्यो निवासको आँगनमा छमछम खेल्दै गरेका बालकहरूलाई त्यही अलाप दिएछन्। अलाप दिएछन् भनेको हराइदिएछन्। खेल्दै उति बेलै खेल्दैछ, उति बेलै हरायो, किनभने उनी त सिद्धि प्राप्त योगी थिए। अनि बालकलाई कहाँ लैस के लैस भन्दाखेरि मैले कहाँ लने, बालक खै खै भन्दाखेरि हरायो, अलाप थियो। अनि योगीले के भन्छन् भने मेरो सुनको लट्ठी घुनले खायो भने तिम्रो बालक चिल्ले लयो, चिल्ले लयो भनेर चाहिँ भनेपछि तुरुन्तै त्यहाँ ती राजाको दरबारमा त्यो योगीलाई मारेका हुन् भन्ने मैले सुनेको थिएँ। मारेपछि त्यो ठाउँको ऐतिहासिक महत्त्व बढ्दै गयो। सिद्धि प्राप्त पुरुष त्यहाँ आएको हुनाले त्यो ठाउँको ऐतिहासिक महत्त्व बढ्दै गएको र अहिले पनि हामीले बुझ्दैछौँ भन्ने कुरा मैले त्यहाँ सुनेको बुझेको कुरा त्यति हो। अब यहाँभन्दा धेरै बुझेका यहाँ चाहिँ अभिभावकहरू पनि हुनुहुन्छ र त्यसका यो थानपतिको चाहिँ कसरी रह्यो भन्ने अरू भनाइहरू पनि छन्। त्यसैले मैले यहाँहरूलाई के भन्न गइरहेको छु भने यो एउटा जे भए पनि हामी पौधीवासीहरूले प्रमुख आस्थाको केन्द्रका रूपमा यो मन्दिरलाई लिएका छौँ। हामीले एउटा सामान्य बाख्रो किन्दा पनि, एउटा भैँसी किन्दा पनि, कोही जाँदै गर्दा पनि हाम्रो आस्थाको चाहिँ केन्द्रको रूपमा थानपतिलाई सम्झने गर्छौँ। सर्वप्रथम हामी कुनै सङ्कटमा पऱ्यौँ भने थानपति महाराज भनेर हामीले सम्झने गर्छौँ। यति ऐतिहासिक महत्त्व बोकेको यस ठाउँलाई यसको जगेर्ना गर्नका लागि निश्चित रूपबाट हामी यस वडाका सबै दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर लाग्नुपर्ने मैले महसुस गरेको छु। र यसको संरक्षणको लागि, यसको विकासका लागि स्थानीय रूपबाट साबिक 8 नम्बरबाट समितिहरू पनि निर्माण भएका हुन् अनि केही कामहरू पनि गर्न खोजेको देखिन्छ। नेपाल सरकारको केन्द्रीय बजेट पनि त्यहाँ परेको छ, तर कार्यान्वयनको पाटो अलिक कमजोर भएको देखिन्छ। अघिल्लो वर्ष पनि एक साल असारमा रकम 4 लाख कति परेको काम गर्न नसकेर अन्तिममा काँडे तारले घेरेर राखिएको छ। त्यसको चाहिँ संरक्षण खास रूपबाट जुन रूपबाट हुनुपर्ने थियो त्यही रूपबाट हुन सकेको पाइएको छैन। र अस्तिको त्यो अन्तर्क्रिया कार्यक्रममा म सहभागी भएर यहाँहरूका बिचमा के गर्नुपर्छ भनेर मैले सोध्दै गर्दा त्यहाँ के भनाइ आयो भने यो साबिक 8 नम्बरको मात्र मन्दिर होइन, सम्पूर्ण पौधीवासीको मन्दिर हो। यो एउटा यो साबिक 8 नम्बरले मात्र सक्दैन। यहाँले यो वडा स्तरीय समिति गठन गरेर यसलाई वडाकै रूपमा गाउँपालिकाकै ऐतिहासिक महत्त्वको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यहाँ उपस्थित महानुभावहरूले राख्नुभयो। र त्यसो हो भने ल त्यसो भए वडाव्यापी एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरौँ र यसलाई जसरी पनि हामीले यसको संरक्षण प्रवर्धनमा हामी जुट्नुपर्छ, लाग्नुपर्छ, खट्नुपर्छ भन्ने कुरा मैले भने। र त्यही अनुरूप आज विभेदमा नलागेर एक मतका आधारमा लाग्यो भने निश्चित रूपबाट यसलाई सफल पार्न सक्छौँ। यो उपस्थितिले आज गर्नुपर्ने कामहरू यी आवश्यक समितिहरू निर्माण गर्ने र त्यसका साथसाथै त्यति बेला जो 23 सदस्यीय समितिमा रहिसक्नु भएको छ त्यो बाहेक सबै वडाबाट प्रतिनिधिका रूपमा सबै वडाका केही व्यक्तिहरूलाई व्यवस्थापन समितिमा राखेर एकजुट भएर अगाडि बढ्यौँ भने निश्चित रूपबाट हामी सफल हुन सक्छौँ भन्ने कुरा मैले महसुस गरेको छु। यसबाहेक यसको निर्माणका क्रममा, यसको व्यवस्थापनका क्रममा आवश्यक कुरालाई गाउँपालिकाले पनि निरन्तर सहजीकरण गर्दै जानेछ, यसमा कुनै दुईमत छैन। मात्र हामीले समितिमा बस्ने कुरा मात्र ठुलो कुरो होइन, त्यहाँ सक्रिय रूपबाट आफ्नो भूमिका निर्वाह गर्न सक्ने व्यक्तिको छनौट गरेर आवश्यक समितिमा हामीले राख्दै गयौँ भने निश्चित रूपबाट हामी सफल हुन सक्नेछौँ भन्दै थानपतिको संरक्षण प्रवर्धन विकासका लागि समग्र वडावासीहरू एकजुट भएर अगाडि बढ्नका लागि आह्वान गर्दै, अनुरोध गर्दै र अनुरोध गर्दै मेरो यो छोटो भनाइ यहाँ अन्त गर्छु। जय थानपति बाबा।
मैले आफ्नो विषयगत ज्ञान प्राविधिक भएको कारणले गर्दाखेरि केही यस्ता योजनाहरू हामीले मास्टर प्लान गुरु योजना बनाएका थियौँ कतिपय ठाउँमा। त्यो बनाउँदाखेरि आएका चुनौती अथवा के के गर्नु पर्दो रहेछ त त्यो बारेमा केही बोल्छु। मलाई यहाँको हिस्टोरिकल ब्याकग्राउन्ड भनेको यो के भन्छ नेपालीमा ऐतिहासिक ब्याकग्राउन्डको बारेमा त्यति थाहा छैन, जानकारी छैन, पृष्ठभूमि मलाई त्यति थाहा छैन। मैले सरसर्ती भन्दै गर्दा पहिलो हामीले भौगोलिक अवस्था यहाँको बारेमा के छ यो जान्नु पर्यो। मन्दिर पुनर्निर्माण गर्दाखेरि निश्चय पनि भौतिक पूर्वाधार बन्नुपर्ने होला, त्यसको लागि यो कन्डिसनको बारेमा केही अध्ययन गर्नु पर्यो। अब हिस्टोरिकल ब्याकग्राउन्ड के छ त, यसको ऐतिहासिक महत्त्व के छ, हामीले किन त्यो खर्च गर्नु पर्यो। जस्तो करोडौँ रुपियाँ खर्च गर्ने कुरा आइरहेछ, त्यो गर्न उचित छ कि छैन अथवा छ भने के कारणले छ, त्यो चाहिँ हामीले यसको ऐतिहासिक ब्याकग्राउन्ड जान्नु पर्यो। अनि यसको अहिलेको स्थिति के छ त, अहिलेको जुन मन्दिरको स्थिति के छ, त्यहाँको भौतिक पूर्वाधारहरू के के छ, त्यो बारेमा अध्ययन गर्नु पर्यो। त्यो गर्दै गर्दा जनरली हामीले एउटा नर्सिङकोट एरियामा एउटा योजना बनाएका थियौँ। सुरुमा यस्तै भेला गऱ्यौँ हामीले, सबै भन्यो त्यो बनाउने कुरा यहाँ खौलारमा बनाउनु र त्यहाँ बनाउनुमा केही अप्ठ्यारो आउला, बाटोको समस्या आउला, ट्रान्सपोर्टेसनको कुरो, अनि पानीको सप्लाई कम छ होला। हामीले चाहिँ पर्यटकीय क्षेत्र भनेका छौँ, त्यहाँ चाहिँ मन्दिर ठुलो बनाउँछौँ भनेका छौँ, मान्छेहरू भित्राउँछौँ, आर्थिक उन्नति पनि गर्छौँ भनेका छौँ, पानीको स्रोत छैन, योसँग जोडिएर आउला त्यो पनि। बिजुलीको सप्लाई जहाँसम्म लाग्छ हामीलाई सम्भावना छ त्यसको। अनि त्यो गरेपछि जस्तो हामीले अहिले मन्दिरको कुरा मात्रै गरेका छौँ, मन्दिर बन्दै गर्दा एउटा कल्चरल जोन अथवा चाहिँ मन्दिरहरू बन्ने एरिया त्यो छुट्याउनु पर्ने हुन्छ। अनि मन्दिर बन्ने एरिया छुट्टिएपछि त्यसको रेखदेख गर्नको लागि एउटा एडमिनिस्ट्रेटिभ जोन भनेको केही कार्यालय अथवा कर्मचारी अथवा पुजारी बस्ने ठाउँ बनाउनु पर्ने हुन्छ। अनि पर्यटकहरूलाई भित्राउने, आन्तरिक पर्यटक बाह्य पर्यटक आउलान्, तिनीहरूलाई राख्नको लागि रेस्टुरेन्टहरू पछिको योजना अथवा एउटा सानो पसल, फुल पसल नै होला। अनि पब्लिक टोयलेटहरू चाहिएला मान्छेहरूको फलो जाँदाखेरि। अनि ल ठिक छ, त्यहाँ गएपछि के त, जस्तो यता चमेरे गुफामा आउँदाखेरि पुलको एउटा कन्सेप्ट आउला होइन, त्योभन्दा पनि माथिको हामीले अवलोकन गर्नुपर्ने हुन्छ भने भ्यू टावरको एउटा कन्सेप्ट आउला। अनि त्यहाँ भएको एरियामा धुपी लगायतका धार्मिक बिरुवाहरू रोप्नुपर्ने अवस्था आउला। हाम्रो टिमले एउटा, मलाई बोल्न त्यति आउँदैन तैपनि जम्मा गरेर रिपोर्टहरू बनाउन अलि सजिलो लाग्छ। अब यिनी रिपोर्टहरू तयार गरेर यसलाई करेक्सन गरौँ, बनाउँ, यिनलाई हतियार बनाएर हामी ठाउँ ठाउँमा जाउँ, हामी मन्त्रालयमा गएर 20 लाख 50 लाख माग्न सक्ने हतियारहरू बनाउँ। हामीले कति नै जुटाउन सक्ला, एकजना मान्छेले 5,000 हाल्ला, 10,000 हाल्ला, विदेशमा गएकोले एक दिनको हाल्ला 20,000 50,000सम्म हाल्ला, त्यसबाट करोड पुर्याउनलाई गाह्रो पर्ला। कमसेकम स्ट्रङ डकुमेन्ट बनाएर, दरिलो कागजपत्रहरू बनाएर, आधिकारिक कागजहरू बनाएर सम्बन्धित ठाउँमा गयो, यदि यति महत्त्व बोकेको मन्दिर हो भने हामी सक्छौँ र गरौँ। धन्यवाद।
धेरै समस्याहरू हाम्रो वडाध्यक्षले पनि राख्नुभयो, हाम्रो हरिभाइले राख्नुभयो। अब भू बनोट, भौगोलिक बनोट, अब यो गर्दा गर्दै समस्या आउँछन्, समस्यासँग जुझ्दै जाने कुरा हुन्। र यदि साँच्चै आस्था हो भने पैसा केही ठुलो कुरा होइन। यही हलभित्र हामी 50-60 जना छौँ, 10,000को दरले बोल्दा पनि यहाँ 5-7 लाखको दाम पर्छ। होइन नगरिकन समिति भनेको, अध्यक्ष भनेको एकदम निस्वार्थ सामाजिक सेवामा लाग्ने मान्छे। मेरो घरमा भैँसी एकाधै छ, मेरो छोराछोरी स्कुल जान सक्दैन, मेरो फलानु ठाउँ जानेछ भनेर सामाजिक सेवा हुँदैन। सामाजिक सेवा भनेको त कर्मचारी जस्तो तलब लिएर बस्ने ठाउँ होइन। त्यस्तोमा हो भने हामी कोही नबस्दा पनि हुन्छ। र यदि साँच्चै बसिएको हो भने हामी छत्रभूमि, हामी त्यो समितिमा पनि छौँ। हाम्रो अध्यक्षज्यू हरिबहादुर थापाज्यूलाई पत्र पनि गएको छ, उहाँले भन्नुभएको छ हाम्रो तर्फबाट थानपति पनि बौद्धको आस्थाको केन्द्र भयो हुनाले के कति सहयोग गर्नुपर्छ, आर्थिक भौतिक के हो तपाईँ बोल्नु होला भन्नुभएको छ। र यो सन्देश यहाँहरूले पनि उहाँको सन्देश यहीँ छ र उहाँ लाग्नुभयो। र के उदाहरण छ भने मन्दिर बनाएर हेर्न आउने पैसा दिए मान्छेले यहीँ तिवारी विदेशबाट पैसा 1 लाख झन्डै 1-1.5 लाख कति दिनुभयो, 2 लाख दिनुभयो। पछि मन्दिर बनेर हेर्न आएर दर्शन गर्न जाँदा खुसी भएर यो मिसयुज हुन्छ कि भनेर उहाँलाई लागेको रहेछ। जब काम गरेको देखेपछि पुनः पैसा थपेर जानुभयो उहाँ। यस्तो थुप्रो थुप्रो पैसा, लाखौँ पैसा हाल्ने संस्थाहरू छन्, व्यक्तिहरू छन्। हामीसँग पैसा नभएर पैसा भएर मन ठुलो भएका मान्छेहरू पनि छन्, तर त्यो मन जित्नुपर्छ बिना आधार। पनि एउटा संस्कृति थियो होला, त्यहाँ लोभ हुँदै जाने, यता तल तल तरिका मान्छेहरू दर्शन गर्दा जाँदा त्यहाँका मान्छेहरूले त्यहाँ ढुङ्गा फाल्ने, संरक्षण नगर्ने, त्यस्तो हो भने त्यो पनि सोच्नुपर्ने कुरा हो। नभए पैसाको लागि गाउँपालिकाको केन्द्र हो। हामी अब गाउँपालिका भनेको सिंहदरबार जस्तै आफ्नो बजेट आफै उठाउने, कर उठाउने, कसरी चलाउने, पर्यटन भित्राउनको लागि के के निर्माण गर्ने, पर्यटन भित्राउने भन्ने त्यत्तिकै आउने त होइन, पर्यटन हेर्ने लायक के के चिज बनाउने। जस्तो अहिले चमेली गुफामा केही सुधार भएको छ होइन, अब बजेट अलिकति गाउँपालिकाबाट भयो होला, कसरी त्यहाँ सुधार भएको छ त्यही कुरालाई त्यहाँ जोड्ने होइन, बाटो निर्माण गर्ने, पानी ल्याउने, यी सबै समस्या समाधान हुन्छन्। र म धेरै कुरा नगरिकन आदरणीय भक्तजनहरू, यदि साँच्चै हामी यति धेरै मान्छे थानपतिमा विश्वास गर्ने, हामीलाई विश्वास छ भने सक्नेले धेरै, नसक्नेले थोरै थोरै गर्दा पनि धेरै रकम उठ्छ। हामीले उठाएको रकम नपुगेमा गाउँपालिकामा थुप्रो बजेट आउँछ, वडामा बजेट आउँछ। राख्ने बजेट बाँड्दाखेरि पैसा माग्दाखेरि ल अब चन्दा माग्न आयो भनेर मन उता कोचार्ने र बाहिर आडम्बर, धर्मको आडम्बर देखाउने त्यस्तो भने यो बन्दैन। यो लेठा मान्छेहरूलाई बोलाउनुको लागि गरे जस्तो गर्नु पर्दै पर्दैन। यदि साँच्चै हो भने हामी दिनको भक्त नै हौँ भने दिनको 365 हुन्छ एक वर्षमा, त्यो दिनको एक छाक खाउँ अनि एक छाक बचेको लगेर थानपतिमा हाल्यौँ भने कति पैसा उठ्छ, किन हुँदैन? खाएर पनि हुन्छ, फेरि भगवान्ले दियो भने खाएर पनि दिन सकिन्छ। त्यसकारण यहाँ गुजी मात्रै देखेर यसलाई चाहिँ समितिमा ऊ या ऊ बसो भनेर त्योभन्दा पनि कसलाई राख्नुपर्छ होइन, कसको विश्वास गर्नुपर्छ। जस्तो अहिले यहाँ हाम्रो लोकनाथ दाई हुनुहुन्छ होला, उहाँलाई मिडियामा हाल्नुपर्छ। अहिलेको जमाना होइन, देश विदेशबाट पैसा आउने कुरा मलाई थाहा नहुन सक्छ। अब आर्थिक सङ्कलनको अर्को समिति, अब भौगोलिक बनावट, त्यसपछि अब पसल राख्ने कुरा त्यो त हामी ठुलो योजना पशुपति मुनिको योजनामा जाँदैछौँ। हुन गुरु योजना बनाउने नै त्यही हो, फेरि भोलि पर्यटन भित्राउनको लागि। तर हामी सुरु सानैबाट गर्दाखेरि राम्रो होला भन्दै मैले धेरै कुरा नबोलिकन म आफू।
योभन्दा अघिल्लो हप्ता, अघिल्लो शनिवार थानपतिमै बैठक राख्नुभएको थियो त्यहाँको मन्दिर समितिको आयोजनामा, र हामीहरू त्यो बैठकमा पनि गएका थियौँ। त्यो बैठकमा हामीले नै प्रश्न गरेका थियौँ, थानपतिको खास ऐतिहासिक महत्त्व के हो त भनेर भन्दाखेरि त्यहाँको अहिलेको पुजारी लगायत अरू जो वयोवृद्ध बुवाहरू हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ बताएअनुसार त्यस्तै अर्जुन सरले अगाडि भने जस्तै कथा, तर त्यसमा थोरै उहाँ अर्जुन सरले थोरै फरक व्याख्या गरे जस्तो लाग्यो। थानपति भनेको एउटा सिद्ध महापुरुष, सिद्ध महायोगी हुनुहुन्थ्यो, जसले त्यो खेल्दै गरेका बच्चाहरूलाई पनि गायब भनेको कहीँ लगेर गायब गरेको होइन कि एउटा अदृश्य एकछिन त्यहाँ मान्छेहरूले देख्न नसक्ने त्यस्तो अवस्था सिर्जना गरिदिनु भएको, अदृश्य बनाइदिनु भएको। कसैको छोराछोरीलाई लगेर त्यो गायब नै गरेको अनि तिनीहरूको जीवन नै समाप्त गरेको भन्ने होइन। त्यो किंवदन्तीको कुरा गर्दैछु मैले। त्यसपछि उहाँलाई चाहिँ त्यही मारियो। जब एउटा सिद्ध पुरुष उसले त्यो मान्छेलाई नै एकछिन अदृश्य बनाइदिन सक्छ भने अब उहाँलाई कसरी मारियो होला र, होइन? उहाँलाई आक्रमण गर्न खोजियो। आक्रमण गर्न खोज्दाखेरि उहाँ पनि त्यहाँबाट अन्तर्धान हुनुभयो, उहाँ गायब हुनुभयो भन्ने मेरो यस्तो बुझाइ। त्यहाँ बुवाहरूले गरेको कुरा पनि यस्तै थियो। उहाँ चाहिँ त्यहाँबाट अलप हुनुभयो भन्नुहुन्छ उहाँहरूले। त्यसपछि उहाँ कता जानुभयो, कुन डिरेक्सनमा जानुभयो कसैले देखेन उहाँलाई। जस्तो कि ती योगी चाहिँ यतापट्टि यसरी जाँदै थिए भनेर चारै दिशामा पछि सोधपुछ गर्दाखेरि कतै पनि उहाँको पत्तो लागेन। त्यही अहिले जहाँ थानपति मन्दिर हो त्यही ठाउँबाट उहाँ चाहिँ जस्तो रामायणको कथामा चाहिँ सीता पृथ्वीमा भाँसिएको कुरा आउँछ नि, पृथ्वी फाट्यो र सीता चाहिँ जमिनमा भाँसिएन अनि पृथ्वी फेरि आफ्नो ठाउँमा आएर जोडियो भन्ने, त्यस्तै एउटा चाहिँ किंवदन्ती छ थानपतिको। र त्यही भएरै त्यो त्यहाँ मन्दिर बनाएर पूजा गर्ने, त्यहाँ बेला बेलामा चाहिँ त्यो धुपधार गर्ने प्रचलन उति बेलाबाट चलेको होला भन्ने मलाई लाग्छ। र थानपतिमा हाम्रो पूर्ण श्रद्धा छ। यो कसैको श्रद्धा छैन कि भन्ने कुरा, कसैको श्रद्धा छैन जस्तो मलाई लाग्दै लाग्दैन। पौडीवासीको कुरा गर्दाखेरि, अब बाहिरतिर गएर कुरा गर्दाखेरि जस्तो कि पर्यटकीय स्थल, अस्तिको त्यहाँ थानपति जुन विद्यालयमा मिटिङ भएको थियो त्यहाँ पोखरामा आएको टुरिस्टहरूलाई चाहिँ थानपतिमा ल्याउने खालको कुराहरू पनि भए। परिकल्पना गर्नु राम्रो कुरा हो, महत्त्वाकांक्षी योजनाहरू बनाउनुपर्छ। जस्तो हरि घिमिरे हाम्रोमा इन्जिनियर पनि हुनुहुन्छ अघि, त्यो म्याप तयार गर्नुहोस्। यसमा कुनै आर्थिक लोभ लालच तपाईँहरूले राख्न भएन। प्राविधिक ज्ञान भएको मान्छेहरूले, इन्जिनियर ओभरसियरहरू जो यहाँ हुनुहुन्छ नि ग्वालीचौरवासी, उहाँहरूले एउटा हामी सँगै जानु पऱ्यो नि जाउँ त्यहाँ, होइन, भू बनोट हेरौँ, मन्दिर कहाँनिर, धर्मशाला कहाँनिर, शौचालय कतापट्टि, पानीको धारा कतापट्टि, पुजारी घर कतापट्टि, त्यो एउटा म्याप तयार गरौँ। अनि अहिले त्यो सबै संरचनाहरू सम्भव नहुन सक्छ, त्यसैले सुरुवात गर्ने भनेको थानपतिको मन्दिरबाट। पहिलो संरचना भनेको थानपतिको मन्दिर बन्नुपर्छ त्यहाँ। र हरिजीले भने जस्तो मैले अस्ति पनि बैठकमा भनेको थिएँ, अर्जुन सर यहीँ हुनुहुन्छ, यो 50-60 वर्ष 100 वर्ष टिक्ने मन्दिर होइन कि कम्तीमा 1000 वर्ष टिक्ने खालको, 1000 वर्ष टिक्ने खालको मन्दिर बनाउनुपर्छ। छड सिमेन्ट आदिको प्रयोग नगरिकनै पनि त्यस्ता संरचनाहरू अहिले बनिराखेका छन् र मन्दिर धेरै ठुलो भव्य हेर्दाखेरि अग्लो हुनुपर्छ भन्ने पनि छैन, त्यो दीर्घकालीन हुन्छ, हेर्दा कलात्मक हुन्छ भने सानै भए पनि त्यहाँ टुरिस्टहरू आउँछन्, भक्तजनहरू आउँछन्, श्रद्धालुहरू आउँछन्। र अब जस्तो कि हाम्रो यो खौलार हाइवेबाट राधाकृष्ण मन्दिर छ, खौलार हाइवेमा राधाकृष्ण मन्दिर छ, राधाकृष्ण मन्दिर हुँदै पदमार्ग हामीले पैदल यात्रीहरू जाने सिँढी सिँढी बनाएर हामीले सत्यनाथ शिव मन्दिरसम्म, त्यहाँबाट चमेरे गुफासम्म, चमेरे गुफाबाट थानपतिसम्म, अनि थानपतिबाट फेरि चित्राम धुरीमा चाहिँ त्यो भ्यू टावर, अनि त्यस्ता अरू कुनै पनि जिम्मेवारी ल तपाईँले यो गर्न सक्नुहुन्छ, यो गरिदिनु पर्यो भनेर यो अब समिति बनाएर रहेछ, अझै पूर्णता दिन बाँकी रहेछ। त्यो बन्ला, आर्थिक समिति बन्ला, प्राविधिक समिति बन्ला, प्रचार प्रसार समिति बन्ला। र यो गरौँ, हामी सबै एकजुट भयौँ भने हामीले अहिले ठुलो अब हामीले चाहिँ आफ्नो ठुलो धनराशि त्यहाँ खनाउनु पर्ने भन्ने कुरा पनि होइन, यथाशक्य होइन आफ्नो ठाउँबाट एउटा थानपतिलाई हामीले भेटीको रूपमा थानपतिको मन्दिर बन्छ भने, थानपतिको विकास हुन्छ भने, पर्यटकीय क्षेत्र बन्छ भने हामी सबैले काँधमा काँध मिलाएर लागौँ, यो असम्भव छैन भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद गुरु उदय प्रसाद खरेलज्यूलाई। र यसै गरी आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि कमलराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो थानपति मन्दिर, छत्रभूमि मन्दिर र पौधीको न्वागी मेला भनेको यो पौधीको एउटा पहिचान हो। यो पौधीलाई चिनाउने एउटा पहिचान मध्येको एउटा थानपति मन्दिर। हामीहरूले कुनै पनि नयाँ कामको सुरुवात गर्दा कुनै अप्ठ्यारो दुःख अप्ठ्यारो आइपर्दाखेरि जति नास्तिक भए पनि, जति चाहिँ हामी आधुनिक भए पनि अप्ठ्यारो अवस्थामा जतिखेर हामी आइपुग्छौँ त्यतिखेर हामीहरूले सुरुमा हामीहरूले कल्पना गर्ने, हामीहरूले आशा र भरोसा गर्ने भनेको थानपति मन्दिरलाई नै हो। त्यसैले यो थानपति मन्दिरलाई हिजो हाम्रा अग्रजहरूले उहाँहरूसँग त्यति आधुनिक हुनुहुन्थेन, त्यति ज्ञान सिप क्षमता थिएन, आर्थिक रूपमा कमजोर हुनुहुन्थ्यो र त्यो अवस्थामा पनि त्यो मन्दिरलाई जोगाएर, त्यो धरोहरलाई जोगाएर राख्न सक्नुभयो। हामीहरूले त्यो अग्रजहरूलाई धन्यवाद दिँदै हामी नयाँ पुस्ता, हामी अहिलेका नयाँ पुस्ताहरूले त्यसलाई त्यत्तिकैमा राख्नुभन्दा त्यसको अझ व्यवस्थित तरिकाले कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ, एउटा धार्मिक उद्देश्यले भन्दा पनि त्यसलाई पर्यटकीय उद्देश्यले बागलुङ जिल्लामा त्यसलाई कसरी थानपति मन्दिरको पहिचान दिन सकिन्छ भन्ने कुरामा बहस चलाउनु मैले जरुरी ठान्दछु। त्यही थानपति मन्दिरको आसपासमा जन्मेर त्यहीँ हुर्केर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरूले आज त्यो थानपति मन्दिरलाई, त्यो ठाउँलाई नै भुल्दै गएको अनुभूति मैले गरेको छु। त्यो एउटा एकदम दुःखदायी र विडम्बना कुरा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिरपरिचित व्यक्तिहरू कसैको पनि त्यो ठाउँमा नजर पुग्न सकेन। अहिले साथीहरूले जुन एउटा अभियान चलाउनु भएको छ त्यो अभियान एकदमै सराहनीय छ र तपाईँहरूको यो अभियानलाई हामी सबै पौडीवासीहरूले साथ र सहयोग गर्यो भने त्यसले बल्ल पूर्णता पाउने गर्दछ। संस्था जन्माउनु मात्र ठुलो कुरा होइन, त्यो संस्थालाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने कुरामा पनि फेरि हामीहरूले उत्तिकै बहस गर्नुपर्ने हुन्छ। अघि विष्णु सरले भन्नुभयो, हिजोको त्यो छत्रभूमि मन्दिर एउटा नेटा दर्लिङको ढुङ्गाले छाएर सामान्य पर्खाल गाह्रो लगाएर बनेको मन्दिर आज त्यहाँ एउटा समिति गठन भयो। त्यो समितिका पनि केही साथीहरू अहोरात्र खटेर, लामो समयसम्म अहोरात्र खटेर यो अभियानलाई पूर्णता दिन लाग्नुभयो र अहिले त्यहाँ हामी जाँदाखेरि हिजो त्यो मन्दिरको व्यवस्थापन गर्नको लागि सहयोग माग्दा पैसा दिन कन्जुसाइ गर्ने मान्छे पनि अहिले त्यो मन्दिरमा गइसकेपछि हीनताबोध भएर सहयोग गरौँ गरौँ भन्ने भावना सिर्जना हुन्छ। हामीहरूले यो थानपति मन्दिरलाई पनि अभियान चलाउने र त्यो अभियानलाई फेरि बिचमै तुयाइदियौँ भने यो कुनै अर्थ हुँदैन। त्यसरी आजको यो उपस्थितिले, यो भेलाले एउटा यस्तो सशक्त र जुझारु समितिको निर्माण गरौँ र त्यो समिति अहोरात्र खटेर हामी लाग्यौँ भने फेरि यो असम्भव पनि छैन। अहिले हाम्रो भाग्य नै भन्नुपर्छ। अब वडा अध्यक्ष पनि हामीले हुनुभयो र गाउँपालिकाको अध्यक्ष पनि ग्वालीचौरबाटै हुनुहुन्छ। त्यो गर्दाखेरि स्थानीय स्तरबाट पनि हामीहरूले यो मन्दिर व्यवस्थापनको लागि अझ बढी सहयोग पाउने कुरामा हामी विश्वस्त छौँ। त्यसैले म लामो कुरा, लामो भाषण म दिन चाहन्न, समय नेटो काटिसक्यो। यो मन्दिर निर्माणको अभियानमा मैले मेरो व्यक्तिगत तर्फबाट आर्थिक, भौतिक र नैतिक जुनसुकै सहयोग गर्ने तपाईँहरूमा प्रतिबद्धता जाहेर गर्दै यो अभियानलाई आज नगरेर कहिले गर्ने र हामीले नगरेर कसले गर्ने भन्ने उद्घोषका साथ हामी एक मना एकताका साथ अगाडि बढ्यौँ भने यो थानपति मन्दिरलाई बागलुङ जिल्लामा एउटा पर्यटकीय मन्दिरको रूपमा स्थापित गर्न सकिन्छ। त्यसैले म फेरि पनि उद्घोष गर्छु, म जुनसुकै सहयोग गर्न म तयार छु र हामी सबै लागौँ र यो।
धन्यवाद आदरणीय व्यक्तित्व कमलराज आचार्यज्यूलाई।
निर्माण गर्ने, एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा त्यसलाई विकास गर्ने एउटा अभियानका साथ यो कार्यक्रमको सुरुवात गरिएको जस्तो मैले महसुस गरेको छु। यहाँ मभन्दा अगाडि बोल्ने धेरै वक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। त्यो स्थलको, त्यो केन्द्रको महत्त्वको विषय के थियो, किन त्यो महत्त्वपूर्ण बन्यो भन्ने कुरा सायद हामी धार्मिक आस्थावान व्यक्ति भएर होला हामी धर्ममा विश्वास गर्छौँ, धार्मिक परम्परागत कुराहरूमा हामी विश्वास गर्छौँ, त्यसरी नै सायद त्यसको महत्त्व रहेको हामीले महसुस गरिरहेका छौँ। त्यसकारण यस्ता संस्थाहरू जो लोप हुन लागिरहेका छन् ती संस्थाहरूलाई हामीले संरक्षण गर्नु आवश्यक छ। विगत लामो समयदेखि सञ्चालित थानपति केन्द्र अहिले एक किसिमको जीर्ण अवस्थामा पुगेको मैले महसुस गरेको छु। म यो नजिकैको केन्द्रले उद्देश्य ठुलो लिनुपर्छ, तर काम सानोबाट सुरुवात गर्नुपर्छ। हामीले उद्देश्य ठुलो लिन सकेनौँ भने पछि बीचमा समस्याहरू आउन सक्छन्। त्यसकारण त्यो ठाउँलाई अत्यन्त राम्रो एउटा धार्मिक पर्यटकीय केन्द्र बनाउने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ। तर अहिलेको हाम्रो साधन र स्रोत अनुसार हामी काम सानोबाट सुरुवात गर्नुपर्छ। मैले अहिले देखेको त्यहाँको समस्या भनेको अलि विकट ठाउँमा रहेको मन्दिर भएको हुनाले त्यो ठाउँमा भौतिक संरचनाहरू निर्माण गर्नको लागि सामग्री पुर्याउन अत्यन्त कठिन छ, विकट छ, बाटोको राम्रो व्यवस्थापन हुन सकेको छैन, अलि लोडयुक्त गाडीहरू जान सक्ने अवस्था छैन। त्यसकारण सर्वप्रथम त्यो ठाउँमा राम्रा संरचनाहरू निर्माण गर्ने हो भने, त्यो ठाउँलाई राम्रो बनाउने हो भने त्यो ठाउँमा पहिला मोटर बाटो व्यवस्थित गरेर पुर्याउन आवश्यक म महसुस गर्दछु। त्यसपछि त्यो ठाउँको विकासका लागि प्रसङ्ग चलिरहेका छन्, जस्तो आकाशे पुलका कुराहरू आइरहेका छन्, ती पुलका योजनाहरू पनि अगाडि बढाउँदै जानु आवश्यक हुन्छ। त्यस्तै केबल कार कुराहरू आइरहेका छन्, ती कुराहरू पनि सँगसँगै योजनाबद्ध रूपमा अगाडि बढाउँदै गइयो भने जहाँसम्म लाग्छ त्यो ठाउँले समग्र यो ग्वालीचौरको बडीघाट गाउँपालिकाको समग्र धेरै क्षेत्रलाई विकास गर्नको लागि सहयोग पुर्याउँछ। त्यो क्षेत्रसँग जोडिएको थानपति मन्दिरसँग, थानपति क्षेत्रसँग जोडिएको चमेरे गुफा अनि माथिपट्टिको चित्रामको धुरी हुँदै उता रणसिंह टेनीसम्मको भूभाग अनि यतापट्टि आएर शिवालय मन्दिर अनि ग्वालीचौरको खौरार खारा क्षेत्र, न्वारोसम्मको क्षेत्र, भीमगितेसम्मको क्षेत्र सँगै जोडिएर विकास हुन सक्ने मैले आफूले महसुस गरेको छु। त्यस कारणले गर्दा दीर्घकालीन एउटा योजना बनाएर हामीले त्यो कामलाई अगाडि बढाउन आवश्यक हुन्छ। त्यसका लागि अहिले साथीहरूले केही आर्थिक सङ्कलन गर्ने अभियान सञ्चालन गर्नुभएको छ। सायद यो वर्षको बडीघाट गाउँपालिकाको बजेटबाट पनि केही रकम मन्दिर निर्माणको लागि छुट्टिएको छ। त्यो रकममा अब त्यो रकमले मात्रै त सबै काम हुन सक्दैन। त्यसमा हाम्रो दानवीर दाताहरूसँग केही सहयोग माग्ने, अन्य संस्थाहरूसँग हार गुहार गरेर केही सहयोग मागेर केही संरचनाहरू यो वर्ष निर्माण गर्ने र त्यसलाई क्रमिक रूपमा निरन्तर रूपमा अगाडि बढाउन थालियो भने हामीले आगामी।
चित्राम हुँदै शिवधुरी र देवी ढोका हुँदै खड्गकोटबाट झर्न सकिन्छ, जो दोभानमा झरेर टुङ्गिन सक्छ। त्यसकारण त्यो एउटा धार्मिक सर्किटै बन्न सक्छ यदि त्यसलाई ठुलो कोणबाट जाने हो भने। होइन, अहिले सानो ढङ्गबाट जाने हो भने थानपति मन्दिर त्यहीँ व्यवस्थापन गर्न सकिन्छ। त्यहीँको व्यवस्थापनलाई सानो मन्दिर बनाएर अहिलेभन्दा अलि व्यवस्थित गराउँ, त्यहाँ अलिअलि मान्छे जाने गराउँ भन्ने बनाउन सकिन्छ। त्यसका लागि यो एउटा चाहिँ त्यहाँको त्यो सामुदायिक जुन बनोट छ, त्यो बनोट चाहिँ बिस्तारै त्यो सामाजिक संरचना, पुरानो संरचना चाहिँ ध्वस्त हुँदै गएको छ। यो समाजशास्त्रीय हिसाबले हेर्दाखेरि पुरानो जुन संरचना हो त्यो संरचना चाहिँ ध्वस्त हुँदै गएको छ। त्यो मन्दिरको मात्रै होइन, अरू सामाजिक अवस्थितिहरू सबै ध्वस्त हुँदै गएको छ। यदि त्यसलाई हामी जोगाउन सकेनौँ भने त्यो मन्दिर मात्रै जोगाएर त्यसको कुनै अर्थ छैन। त्यसकारण त्यो वारिपट्टि भिरकटेरा होस्, पारी दाँगो होस् या त्यो वरिपरिको भेग, त्यो भित्रको त्यहाँको जुन सामाजिक सम्बन्ध छ त्यो सामाजिक सम्बन्धलाई चाहिँ कायम राखिरहनुपर्छ। त्यसपछि अब यसलाई चाहिँ अब त्यो बाहेक यता अब अलि आलोचनात्मक दृष्टिकोणले हेर्दाखेरि एउटा शङ्का कहाँनिर भने जिल्ला प्रशासन कार्यालयमा थानपति मन्दिर दर्ता छ, त्यहाँ एउटा संस्था दर्ता छ यो व्यवस्थापनको। त्यो दर्ताको योजना भनेको आवश्यकता छ, त्यहाँ मन्दिर योजना भनेर प्रपोजल बडीघाट गाउँपालिकामा छ, आधिकारिक संस्था छ। तर अघि केशव सरले भने जस्तो अब चिठी त न छाप्छ न केही छ भनौँ न, कहाँबाट कसले भन्ने भने किन यो कतै त्यो एउटा समिति एकातिर, नयाँ युवाहरूको चासो अर्कातिर पो हो कि, अथवा त्यही समितिले यो नै गर्न खोज्या हो कि, अथवा त्यो थानापतिको एकातिर अर्को समितिले छुट्टै काम गरिरहेको यता छुट्टै हो कि। अनि पटक पटक मैले अघि पनि भने म 64 सालदेखि त्यो मन्दिरलाई हेर्ने कोसिस गरिरहेको छु। म 64-65मा पनि म त्यहाँको रिपोर्ट बनाएको थिएँ र यता यो चमेरे गुफाको प्रचारका लागि त्यति बेला पनि रेडियो रेसुङ्गामा काम गर्थेँ म। त्यति बेला त्यहाँ आएर त्यो रिपोर्टहरू, रेडियो रिपोर्टहरू पनि बनाउने काम गरेको थिएँ। बुवाहरू यहीँ हुनुहुन्छ, जसले मलाई त्यति बेला त चमेरे गुफा देखाउनेदेखि माथि घुमाउने काम गर्नुभएको थियो। त्यहाँको वडा सदस्य कि पुन पनि हुनुहुन्थ्यो, मलाई भर्खर ठ्याक्कै नाम याद भएन, ओ मानबहादुर वडा अध्यक्ष तत्कालीन अवस्थामा उहाँहरूले निकै सहयोग पनि गर्नुभएको थियो। त्यो बेला बेलामा त्यहाँको गाई गुई सुन्ने गरे त्यहाँ चाहिँ आर्थिक अवचलन छ, त्यहाँ भएको पैसाहरू पनि हुन्न। त्यो अघि नरबहादुरजीले पनि राखिहाल्नुभयो, त्यो खास के हो, त्यस्तो साँच्चीकै हो कि होइन? र अघिल्लो वर्ष प्रत्यक्ष देखा चाहिँ त्यहाँ परेको बजेट फ्रिज भएको चाहिँ पक्कै हो क्यारे वडा अध्यक्षज्यूलाई सोध्न खोजेँ मैले, होइन? यो किन हुन्छ? यदि हामी यहाँ युवा सचेत भएर साँच्चै लागेका छौँ भने अघिल्लो वर्ष बजेट फ्रिज गर्न किन दियौँ? अथवा भोलि पनि त्यही अवस्था हो भने हामी कुन कोणबाट जाने? र अब हाम्रो योजना बनाउँदा साँच्चीकै बृहत बनाएर ठुलो हो अथवा मध्यम हो, र त्यो समिति गठन गर्नेदेखि अरू काम पनि अबको कुरा के हुन्छ, अबको पारदर्शिताको आधार के हो भन्ने कुरा चाहिँ साँच्चीकै सबैले बुझ्न खोज्या होला कि, अथवा पारदर्शिता भयो भने सहयोग नहुने भन्ने त कुरै हुँदैन, सबैको सहयोग हुन्छ। र आस्थाको हिसाबले पौदेलीहरूको आस्था चाहिँ थानपति हो। र अब यसलाई गाउँपालिका लगायत अरूले पनि बुझ्न के जरुरी छ भने यहाँ त संयोग यहीँका मान्छे हुनुहुन्छ, यद्यपि हामीलाई चिठी लैरहँदा उहाँ चाहिँ यो बडीघाट गाउँपालिकाभरिका सबैजना उपस्थित हुनुहुन्छ भनेर भन्नुभएको थियो। र यो आस्था बडीघाटभित्र हेर्दा केही 3-4वटा आस्थाका केन्द्रहरू छन्। रणसिंहको मान्छेले कुनै पनि एउटा काम गर्नु पर्यो भने यहाँको मान्छेले थानपति पुजे चाहिँ त्यहाँको मान्छेले शिवधरी पुज्छ। सिसाखानीको मान्छेले देवी ढोकालाई केही नचढाएसम्म कुनै पनि काम गर्दैन। दगाको मान्छेले खड्क मन्दिरलाई केही कुरा नचढाएसम्म केही पनि काम गर्दैन। यस्ता खालका हाम्रा धार्मिक पहिचानहरू छन्। त्यसकारण त्यो सबै ठाउँलाई जोड्ने गरी सर्किट पो बनाउन सकिन्छ कि यदि गाउँपालिका स्तरको बनाउने हो भने। यता दर्लिङको मान्छेले के बुझ्नुहुन्छ मलाई ठ्याक्कै थाहा छैन, सायद त्यहाँ सिद्ध अथवा केहीको थान हुनसक्छ, केही हुनसक्छ, त्यहीँको स्थानीयता छ जो पौधीभन्दा बाहिर हुनुहुन्छ। त्यसकारण के सर्किट बनाउने हो भने त्यो ठुलो किसिमले योजना बनाउनु पर्ला। यदि सानो हिसाबले हो भने साबिकको ग्वालीचौर गाविस अथवा वडा नम्बर 5लाई समेटेर यसलाई व्यवस्थित गर्ने गरी योजना बनाउनु पर्ला। अहिले कत्रो योजना बनाउने त्यही किसिमले समिति चाहिँ तयार गर्नु पर्ला। धन्यवाद।
सबै खालका उद्योग उद्यम गरेर त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई पनि आर्थिक उन्नति हुन्छ, त्यो ठाउँको विकास हुन्छ। जनघनत्व घनत्व, आम्दानीको स्रोत र सुविधा भएको ठाउँको मूल्य बढ्छ, मूल्यमान हुन्छ। अहिले थानापति मन्दिर एउटा जङ्गल जस्तो, कोही कोही मान्छेले त्यहाँ मन्दिर छ भनेर छिर्ने जस्तो अथवा अप्ठ्यारै परेका मान्छेहरू दर्शन भेटी गर्न जाने जस्तो अवस्था छ भने अब त्यसलाई हामीले राम्रो बाटो बनाउने, केबल कारको व्यवस्था गर्ने, खानेपानीको राम्रो व्यवस्था, धर्मालुजनहरूको लागि त्यहाँ आवासको व्यवस्था भयो भने के हुन्छ भने आनन्द लिनको लागि पनि मान्छेहरू प्रशस्त मात्रामा त्यहाँ छिर्ने, पर्यटकहरू छिर्ने गर्नेछन्।
छिर्दै गर्दाखेरि त्यहाँ सबै तर्कमा त्यहाँ स्थानीय स्रोत साधन त्यहाँ भएका त्यहाँ जाँदाखेरि त्यहाँ स्थानीय चिजहरू जो चिजहरू पनि पहिचानमा जाने कुरा, प्रचारमा जाने कुरा, सबै कुरामा फाइदा हुन्छ। र अहिले देखिएको जो हाम्रो युवा भाइहरूले म खौलारमा बस्दै गर्दाखेरि हाम्रो भानु भाइले पनि इन्टरनेटमा कुरा गरिराख्ने, अलिकति छलफल गर्ने, एउटा संस्थालाई बृहत बनाउने कुरा, अनि एउटा मन्दिर अलि लोपन्मुख जस्तो भएको, कसैको चासो नभएको ठाउँलाई जो उजागर गर्न खोज्नुभयो, चाहना गर्नुभयो, अब त्यो चाहनालाई हामी सबैले थोरै थोरै सहयोग गऱ्यौँ भने पनि भने जति त नहोला, नसकौँला, तर तुलनात्मक रूपमा चाहिँ त्यहाँ विकास हुन्छ भन्ने मलाई लाग्छ। र यहाँ अलिकति हरि सरले स्ट्रक्चरको कुरा गर्नुभएको छ। यो।
केही कुराहरू मनगन्ती कुराहरू पनि, काल्पनिक कुराहरू पनि उठेका छन्। यसलाई हिजोको जुन ऐतिहासिक, पौराणिक, सांस्कृतिक, धार्मिक र सामाजिक परम्पराका कुराहरूलाई मन्थन चिन्तन गर्दै वैज्ञानिक अवस्थामा वैज्ञानिक रूपले विश्लेषण गरेर हामीले हाम्रा कार्यक्रमहरू अगाडि लैजानुपर्छ। त्यो अवस्थामा मात्र हाम्रा सोचाइहरू, हाम्रा भनाइहरू, हाम्रा गराइहरूले पुष्टि गर्दछ। यहाँ धेरै कुराहरू भएका छन् र मलाई पनि लाग्छ थानपति बाबा एउटा जोगी हुनुहुन्थ्यो रे। यो संसार चार्दै चार्दै आउँदा त्यहाँ दाङको त्यस स्थानमा उहाँ उपस्थित हुनुभयो। अनि उपस्थित भइसकेपछि त्यहाँ गोलाहरू थिए रे। ती गोलाहरू र त्यही जोगी बीच सहकारी भयो। अनि सहकारी भइसकेपछि त्यो जोगीले सुनको लौरो टेकेर त्यहाँ आएको, अत्यन्तै थकित अवस्थामा आएको। अनि थकित अवस्थामा आइसकेपछि ती बच्चाहरूले ती लौरो समातिसकेपछि ती जोगी त्यही बच्चाहरूसँग वार्ता गर्दै गर्दा त्यहाँ अलप भएको भन्ने कुरा मैले पनि सुनेको छु। हुनसक्छ त्यहाँ कुनै शक्ति आयो, त्यो शक्तिलाई त्यहाँका गोलाहरूले भेटे र त्यो शक्ति त्यहीँ अलप हुनसक्छ। त्यही शक्तिका आधारमा थानपति बाबा, प्रसिद्ध सिद्ध बाबा अथवा योगी भनेर त्यहाँका मान्छेले पूजा अर्चना गर्न थाले। पूजा अर्चना गर्न थालिसकेपछि त्यो शक्तिले सहारा मान्छेहरूलाई त्यहाँ आउनको लागि त्यो विश्वास त्यहाँ मानिसलाई प्रकट भयो। त्यही विश्वासले गर्दा आज हामी यस ठाउँमा हामी उपस्थित भएका छौँ र आज हामी थानपति बाबाको बारेमा चर्चा परिचर्चा गरेका छौँ। यति मात्र होइन, धेरै अगाडिदेखि यो ग्वालीचौर गाविस हुँदै गर्दा हामीले कल्पना गरेका थियौँ, मातेको यस्तो किसिमका कल्पना गरेका छौँ। त्यही मूर्ति स्थापना गर्न सक्यो भने मन्दिरभन्दा बेटर हुन्छ। त्यो पनि के को भन्दा तामाको पाटाको हामीले चाहिँ मन्दिर बनाउन सक्यौँ भने 1000 वर्ष होइन, दसौँ हजार वर्ष हामीले त्यही थानपति मन्दिरको पाउमा गएर हामीले चाहिँ धो गर्न सक्छौँ। तर हामीले त्यो सोच छैन, त्यो कल्पना छैन, मन्दिर मन्दिर भनिरहेका छौँ। मैले यहाँ कल्पना गरेको के हो भने योभन्दा अगाडि मैले कल्पना गरेको कम्तीमा पनि हामीले एक एक केजी हामीले तामा हामीले उठाउन सक्यौँ भने, त्यो तामाबाट हामीले मूर्ति बनाउन सक्यौँ भने त्यो मन्दिरभन्दा बेस त्यही तामाको मूर्ति, त्यही शिव, त्यही चाहिँ जोगीलाई हामी ध्यान गर्न सक्छौँ। तर हाम्रो कल्पना मन्दिर मन्दिर छ। त्यस कारणले पनि अब त्यो वरिपरि विभिन्न किसिमका साना साना मन्दिर बनाउन सकिन्छ। त्यो मन्दिरको बिचमा हामीले कम्तीमा 7 फिट अथवा 7 मिटर अथवा 9 मिटरको हामीले सिँगै थानपति बाबाको मूर्ति बनाउन सक्यौँ भने त्यसले अत्यन्तै महत्त्व, अत्यन्तै राम्रो। अब मान्छेले मन्दिर होइन, जसको स्वरूप हो, जसलाई पूजा गर्ने हो, त्यहीको मन्दिर राख्दा सबभन्दा राम्रो, सबभन्दा उचित, सबभन्दा भव्य हुनसक्छ। त्यस कारणले त्यसमा अर्को मनोरञ्जनीय स्थल अनि वृद्ध आश्रम अनि धार्मिक हामीले जङ्गलको संरक्षण गर्न सक्यौँ भने थनपतिमा अति राम्रो हामीले चाहिँ दर्शन गर्न योग्य, अत्यन्तै राम्रो, अत्यन्तै उचित हामीले वातावरण बनाउन सक्यौँ भने त्यसको संरक्षण हुन्छ। तर मैले त्यहाँ हेर्दै गर्दा हिजो थनपतिको मन्दिर वरिपरि छिटफुट गर्नुहुन्न, त्यहाँ सरसफाइ गर्नुपर्छ भन्दै गर्दा अहिले झन्डै थनपतिको मन्दिरसँगै अतिक्रमण गरेर घरहरू बनेका छन्। त्यसले थनपति मन्दिरको महत्त्व घटाएको छ, संरक्षणमा आघात पारेको छ। त्यसै कारणले पनि अब हामीले त्यस कुरालाई अलिकति पन्छाएर अलिकति कहीँ कतै व्यवस्थित गरेर त्यसलाई गर्न सक्छौँ भने यसले महत्त्वपूर्ण आयाम थप्छ। त्यसकारण हाम्रा विचारहरू अत्यन्तै सकारात्मक होलान्, कसैको अत्यन्तै नकारात्मक होलान्, तर हामीले गर्दाखेरि अत्यन्तै ध्यानपूर्वक हामीले काम गर्नुपर्छ। उहाँहरूले थनपतिको लागि धेरै दशकदेखि सङ्घर्ष गर्नुभयो। अघि नै नरबहादुरले छेत्रीले भने जस्तै कहीँ कतै देवताको नाउँमा चढाएका चिजहरू पनि मान्छेको गोजिया पर्दा देवताले केही नगर्ने, कसैले त्यही गर्दा नगर्दा पनि त्यही मान्छेको घोजिया परेछ कि भनेर चाहिँ शङ्का गर्ने यस्तो वातावरण मानवमा भएकै छ। त्यस कारणले अब यो थनपति मन्दिरलाई मात्र होइन, बडीघाट गाउँपालिकाको धेरै कुराहरू छन्, महत्त्वपूर्ण छन्। अघि कमल प्रसाद पौडेलले भने जस्तै बडीघाटमा धेरै महत्त्वपूर्ण ठाउँहरू छन्, हामीले पहिचान गरेका ठाउँहरू छन्। यो हामी थनपति पहिचान गरेका छौँ, करुणा र चमेली गुफा पहिचान गरेका छौँ, त्यस्तै केशे पोखरीमा भेउटाहरूका कल्पना गरेका छौँ, त्यस्तै देवी ढोका, जन्ते ढुङ्गा लगायतका शिवधुरी, तिनचुले सिद्ध धुरी लगायतका खर्क देवी मन्दिर लगायतका यो खरबाङमा एउटा धार्मिक स्थल बनाउने भन्ने पनि कुरा चलेको छ। त्यस कारणले पनि यी समग्र रूपमा हामीले गराउन सक्यौँ, बृहत गुरु योजना बनाउन सक्यौँ, त्यसलाई हामीले संस्थागत गराउन सक्यौँ, त्यसलाई सबैको ध्यान त्यता तान्न सक्यौँ भने अवश्य पनि हाम्रो भनाइ, हाम्रो सोचाइले प्रतिफल पाउनेछ। त्यति मात्र होइन, हामीले अहिले बडीघाट न्वागी महोत्सव गर्दैछौँ। त्यसको मुख्य मकसद के हो भन्दा हामीले बडीघाट न्वागी महोत्सवको मुख्य उद्देश्य भनेको बडीघाटमा भएका सम्पूर्ण चिजहरूलाई हामीले एउटा तस्बिरमा उतार्ने अनि तस्बिरमा उतारिसकेपछि केन्द्रका मन्त्रीहरू, प्रदेशका मन्त्रीहरूलाई लिएर हाम्रो यो चिज छ, अब तपाईँहरूले यो चिजलाई संरक्षण गर्नु पर्यो, प्रबन्धन गर्नु पर्यो, विकासको लागि त केन्द्रबाट बजेट छुटाउनु पर्यो भनेर हामीले बडीघाट न्वागी महोत्सव गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ। त्यसको लागि बढीभन्दा बढी हामी किसानहरूले।
यो भनिदिने कि यो जल्दी।
ल भन्नुहोस्, त्यो भन्नुहोस्, त्यहाँबाट एकछिन निदान तर्फमा भन्नु।
आज विक्रम सम्वत 2075 भाद्र 2 गतेका दिन श्री थानापति बाबा मन्दिर संरक्षण तथा प्रवर्धन समितिका अध्यक्ष श्री लोकनाथ घिमिरेको अध्यक्षतामा श्री भानु माविको सभा हल बडीघाट 5 टारीमा आयोजित भेलाको उपस्थिति विवरण तथा प्रस्ताव एवं निर्णयहरू निम्नअनुसार छन्। तल उपस्थिति भयो, उपस्थिति वडा स्थिति भेला र उपस्थिति करिब 100 जना।
उपस्थिति भन्नु परेन। वडा स्तरीय भेला भयो।
भेलाको प्रस्ताव तथा निर्णय। प्रस्ताव नम्बर 1, योजना निर्माण समिति गठन सम्बन्धमा निर्णय। प्रस्ताव नम्बर 1 सम्बन्धमा छलफल गर्दा थानापति मन्दिर क्षेत्रको समग्र विकास र मन्दिर पुनर्निर्माणको विस्तृत योजना निर्माण गर्नको लागि निम्न अनुसारको योजना निर्माण समिति गठन गर्ने निर्णय गरियो।
निर्णय कार्ययोजना होला।
योजना अनुसार कार्ययोजना। अनि यो कार्ययोजना निर्माण समितिमा 9 सदस्य, अध्यक्ष वेदप्रसाद घिमिरे, यसरी संयोजक अध्यक्ष लेखेको छ कि संयोजक वेदप्रसाद घिमिरे, सदस्य हरि घिमिरे अनि सदस्य दीपक कुँवर, सदस्य प्रकाश घिमिरे, सदस्य यदु पौडेल, सदस्य कृष्ण बहादुर घिमिरे, सदस्य उदय खरेल, सदस्य भानुभक्त पौडेल अनि सदस्य वडा अध्यक्ष वडा नम्बर 5 अर्जुन प्रसाद खरेल।
संयोजक हुन्छ।
9 जना कार्ययोजना निर्माण समिति गठन।